4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। नेपाललाई सडक मानवमुक्त बनाउने प्रधानमन्त्री ओलीको उद्घोष। सडक आश्रित मानवमुक्त गराउने अभियानमा सरकारलाई साथ दिन सबैमा आग्रह। योजनाहरू शिलान्यास मात्र गरेर छोड्नु नहुने काङ्ग्रेस सभापति देउवाको भनाई। शिलान्यास गरेर अलपत्र हुने कुनै पनि योजनाको उद्घाटन नगर्न आग्रह। निशुल्क शिक्षा ऐन कार्यान्वयनको खाका तयार भएको शिक्षा मन्त्री भट्टराईको भनाई। ऐन कार्यान्वयन गर्न प्रदेश र स्थानीय सरकारसँग छलफल गरिने जिकिर। अफगानिस्तानमा बाढीका कारण जनधनको क्षति, बाढीबाट 40 को मृत्यु, 300 घाइते। र युरोकप फाइनलमा स्पेनद्वारा इङ्ल्यान्ड पराजित, खेल हारेपछि इङ्ल्यान्डका प्रशिक्षक ग्यारेथले दिए पदबाट राजीनामा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 सालसम्ममा नेपाललाई सडक मानवमुक्त बनाउने अभियानलाई सफल गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा मानव सेवा आश्रमका प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले 2082 असार मसान्तसम्म सडक बालबालिका मुक्त गराउने निर्णय गरेको जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले विभिन्न कारण सडक आश्रित हुन पुगेका सहयोगापेक्षी सडक आश्रित मानव मुक्त गराउने अभियानमा सरकार साथमा रहेको र यसका लागि आवश्यक सहयोग गर्न समेत आग्रह गर्नुभएको छ। भेटमा आश्रमका प्रमुख संस्थापक एवं केन्द्रीय अध्यक्ष रामजी अधिकारीले नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को स्वीकृत नीति तथा कार्यक्रममा 2082 सालसम्ममा नेपाललाई सडक मानवमुक्त बनाइने भन्ने संकल्पलाई साकार पार्न मानव सेवा आश्रम सरकारको सहयोगी भई यस अभियानलाई सफल बनाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री ओलीले आफूलाई बधाई तथा शुभकामना दिन डिजिटल माध्यमको प्रयोग गर्न अनुरोध गर्नुभएको छ। उहाँले आज सामाजिक सञ्जाल फेसबुक मार्फत समयको बचतका लागि बधाई तथा शुभकामना दिन चाहनेहरूलाई भेटेर खादा र माला दिनुको सट्टा सकेसम्म म्यासेन्जरको प्रयोग गरी सन्देश पठाउन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले विभिन्न माध्यमबाट शुभकामना र बधाईका सन्देश आइरहेको बताउँदै प्रत्यक्ष भेटेर भन्दा डिजिटल माध्यमबाट शुभकामना बधाई दिँदा साथीहरूको समयको पनि बचत हुने र आफूलाई पनि काम गर्न अवरोध नहुने उल्लेख गर्नुभएको छ। उहाँले शपथ लिएर पदभार ग्रहण गरेपछि बधाई दिनेको भिड लाग्ने भएपछि फेसबुक र म्यासेन्जर र अन्य डिजिटल माध्यमबाटै शुभकामना दिन आग्रह गर्नुभएको हो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि योजनाहरू शिलान्यास मात्रै गरेर छोड्न नहुने बताउनु भएको छ। आज काठमाडौँको धापासीमा नेपाल महिला संघ केन्द्रीय कार्यालयका लागि नयाँ भवन निर्माणको शिलान्यास गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिलान्यास गर्ने तर नबनाइदिँदा अलपत्र हुने भन्दै कुनै पनि योजनाको उद्घाटन मात्रै गरेर छोड्न नहुने बताउनुभयो। काङ्ग्रेस सभापति देउवाले स्वर्गीय मंगलादेवी सिंहको नाममा भवन शिलान्यास गर्न पाउँदा आफ्नो लागि सौभाग्यको विषय भएको बताउनु भएको छ। उहाँले मंगलादेवी सिंह आफैमा एउटा संस्था भएको बताउनुभयो। उहाँले मंगलादेवी सिंहको नाममा बन्न लागेको भवनको निर्माण छिट्टै सम्पन्न गर्न सम्पूर्ण काठमाडौँवासीको साथ र सहयोग चाहिने बताउनुभयो।
मंगलादेवी सिंह गणेशमानजीको श्रीमती मात्रै भएर मंगलादेवी सिंह स्वयंमा पनि मंगला सिंह हो। त्यसकारण चाहिँ नि उहाँ गणेशमानजीको श्रीमतीको नाममा होइन, कहिलेकाहीँ त उहाँको नाममा गणेशमानजी सिंह हुनुहुन्थ्यो यस्तो भन्थे मान्छे। त्यस्तो चाहिँ उहाँ चाहिँ अत्यन्तै लडाकु महिला हो। यसै कारण चाहिँ मंगलादेवी आफैमा एउटा चाहिँ संस्था हो। त्यसकारण चाहिँ आज उहाँको नामको चाहिँ जो नाममा चाहिँ जो शिलान्यास गर्ने मौका पाएका छु, तर त्यो बन्नु पर्छ फेरि शिलान्यास मात्रै गर्ने घर नबन्ने मैले पहिले सिधै भनेको छु भने उद्घाटन गर्दा बोलाउ, शिलान्यास गर्नु बोलाउँदै नबोलाउ भनिसकेको छु। तर यहाँ चाहिँ मङ्गलादेवी सिंहले आएको त्यस कारण चाहिँ के छ भने यसको उद्घाटन गर्ने पनि होस् र घर पनि बनोस्, यसका निम्ति चाहिँ सम्पूर्ण यहाँ महिला दिदीबहिनी दाजुभाइ मात्रै होइन, अरू सम्पूर्ण काठमाडौँवासीहरूले पनि मङ्गलादेवी सिंहको नामको चाहिँ जुन यो शुभकामना छु पुरा गर्नुहोला भन्ने अनुरोध गर्दै।
सभापति देउवाले मंगलादेवी सिंहको नाममा बन्न लागेको भवन निर्माण भइसकेको खण्डमा र त्यहाँबाट महिलाका हक अधिकारका आवाज उठ्न थालेपछि मात्रै मंगलादेवीप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। सोही कार्यक्रममा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधानबाट प्राप्त अधिकारको संरक्षणमा लाग्न आग्रह गर्नुभएको छ। उहाँले अहिले नेपालीहरूले पाएको अधिकारका लागि महिलाहरूको योगदान अतुलनीय रहेको बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रबाट प्राप्त अधिकारका लागि नेपाली महिलाहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्न नहुने बताउनुभयो। उपप्रधानमन्त्री सिंहले मंगलादेवी सिंहको नाममा शिलान्यास भएको भवन छिट्टै बनाइसक्नुपर्ने र पार्टी सभापति शेरबहादुर देउवाकै हातबाट उद्घाटन गर्दा राम्रो हुने बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले यही साउन 6 गते प्रदेशसभामा विश्वासको मत लिने तयारी गर्नुभएको छ। विश्वासको मत लिन प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री जमरकटेलले पत्राचार गर्नुभएको बताइएको छ। सत्ता साझेदार दलका नेताहरूसँगको छलफल पश्चात मुख्यमन्त्री जमरकटेलले साउन 6 गते विश्वासको मत लिने निर्णयमा पुग्नु भएको बागमती प्रदेशसभामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक रत्नप्रसाद ढकालले जानकारी दिनुभएको हो। संघीय सरकार परिवर्तनसँगै प्रदेश सरकारमा एमालेबाट सहभागी 5 जना मन्त्रीले गत असार 24 गते राजीनामा दिएपछि प्रदेश सरकार अल्पमतमा परेको थियो। मुख्यमन्त्री जमरकटेलले विश्वासको मत लिने भएपछि त्यसको प्रक्रियाका लागि यही साउन 6 गते दिउँसो 1 बजे बस्ने गरी प्रदेश सभाको बैठक आह्वान गर्ने तयारी गरिएको सभामुख भुवन कुमार पाठकले जानकारी दिनुभएको छ। गत 2079 पुसमा नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको समर्थनमा माओवादी केन्द्रका नेता जमरकटेल मुख्यमन्त्री बन्नुभएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले एक महिनाभित्र अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयन गर्ने बताउनु भएको छ। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा ऐन 2080 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नका जवाफ दिने क्रममा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री भट्टराईले कार्ययोजनाको अभावमा सो ऐन कार्यान्वयनमा लैजाने काम नभएकाले आफूले त्यसको कार्यान्वयनका लागि कम्तीमा एक महिनाभित्र कार्ययोजना तयार गरेर अघि बढ्ने बताउनुभयो। उहाँले सो ऐन कार्यान्वयनका लागि प्रदेश र स्थानीय सरकारसँग पनि आफ्नो छलफल गरेर अघि बढ्ने बताउनुभयो। विद्यालय शिक्षा ऐनसँग पनि सो ऐनलाई म्याचिङ गरेर अघि बढाउने मन्त्री भट्टराईको योजना छ। उहाँले शिक्षा प्रणालीमा पुनर्विचार गरेर त्यसलाई नतिजामुखी बनाउने काममा पनि आफू लागि पर्ने बताउनुभयो। मन्त्री भट्टराईले एसईको पूरक परीक्षाको व्यवस्थापनको कामलाई आफूले पहिलो प्राथमिकतामा राखेको पनि बताउनुभयो।
हामीले हाम्रो ऐनको व्यवस्था अनुसार मन्त्रालयले कसरी काम गर्ने भन्ने कुरामा हामीले कार्ययोजना तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज हामीसँग भएको अघि पनि भनियो, निःशुल्क अनिवार्य निःशुल्क शिक्षा ऐन छ। मैले हिजो मन्त्रालयमा छलफल गर्दा पनि भने, अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको खाका अब मन्त्रालयले बनाउनुपर्छ।
मन्त्री भट्टराईले शिक्षा क्षेत्रमा देखिएको समस्या समाधानका लागि सांसदहरूले दिएको सुझावलाई आफूले ग्रहण गरेर अघि बढ्ने बताउनुभयो। समाजवादी मोर्चाले आगामी योजना र कार्यक्रम बनाउन चार सदस्यीय कार्यदल बनाएको छ। हिजो नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बसेको मोर्चाको बैठकले विगतका अनुभवहरूलाई समीक्षा गरेर नयाँ कार्यक्रम र योजना बनाउन कार्यदल गठन गर्ने निर्णय गरेको हो। समग्र समीक्षालाई दस्तावेजीकरण गरेर आगामी योजना र कार्यक्रम 15 दिनभित्र तय गर्ने गरी नेपाल कम्युनिस्ट पार्टीका नेता खड्ग विश्वकर्मा, नेपाल समाजवादी पार्टीका नेता गंगानारायण श्रेष्ठ, प्रमेश हमाल र देव गुरुङ रहनुभएको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टीका नेता खड्ग विश्वकर्माले नेपालको राष्ट्रिय राजनीतिमा हालै भएको घटना, समाजवादी मोर्चाको विगतको काम कारबाही र समग्र देशको स्थितिको बारेमा समीक्षा भएको बताउनुभयो। उहाँले नयाँ राजनीतिक घटनाक्रमले प्रगतिशील यात्रातिर अघि बढाइराखेको देशलाई यथास्थिति र पश्चागमन एवं विगतको आन्दोलन र उपलब्धिलाई चुनौती दिनेतिर उद्धृत रहेको निष्कर्ष निकालेको बताउनुभयो। विगतमा मोर्चा बारेमा उठेका प्रश्नको जवाफ दिने र जनतामा आशा दिने गरी कार्यक्रमहरू ल्याउने जिकिर गर्नुभयो।
यो बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सबभन्दा पहिला भर्खरै नेपालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ घटना घटेको छ, त्यो चाँदैछ राष्ट्रिय रूपमा। यो लगायत समग्र देशको स्थितिको बारेमा र समाजवादी मोर्चाको विगतको काम कारबाहीको बारेमा गम्भीर समीक्षा भएको छ एउटा। दोस्रो कुरा, यो घटनाले के देखाउँछ भन्दाखेरि प्रगतिशील यात्रातिर अगाडि बढिराखेको देशलाई यो घटनाले यथास्थितितिर अनि चाहिँ तपाईँको अलि पश्चगमनतिर अनि त्यसपछि गएर विगतको आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई अलिक थ्रेट गर्नेतिर यसले उद्धत गर्न खोजिराखेको देखिन्छ। यसमा गम्भीर चिन्ता पनि व्यक्त गरेको छ समाजवादी मोर्चाले। जहाँसम्म समाजवादी मोर्चाको कार्यक्रमको कुरा छ, एउटा कार्यदल बनेको छ। यसको समग्र समीक्षालाई दस्तावेजीकरण गरेर आगामी यसको योजना र कार्यक्रमसहित तय गर्ने गरिकन आगामी 15 दिनभित्र तय गर्ने गरिकन एउटा कार्यदल बनेको छ। त्यसले चाहिँ प्रतिवेदन पेश गर्छ र अनि आगामी बैठकमा छलफल हुन्छ र त्यो आधारमा सशक्त ढङ्गले समाजवादी मोर्चा अगाडि बढ्नेछ। विगतमा विविध कारणले, धेरै नभनौँ कि विविध कारणले सुरुमा समाजवादी मोर्चा गठन हुने बेला यसको जुन इम्प्रेसन थियो र यो प्रतिको अपेक्षा जो थियो, पछिल्लो दिनमा थोरै यसको गतिमा केही मन्दता आउँदा, काम कारबाहीका तालमेलहरू मिलाउने सन्दर्भमा भएका केही कमीका कारणले गर्दा मन्दता आउँदा चाहिँ पार्टीमा पनि बाहिर जनतामा पनि अलिकति जिज्ञासा छ, अलिकति क्वेसन छन्। यो समेतलाई चाहिँ तपाईँको मेट्ने गरिकन, जवाब दिने गरिकन चाहिँ दस्तावेजीकरण र आगामी कार्यक्रमलाई हामी अगाडि ल्याउनेछौँ। दोस्रो कुरा त्यो हो। तेस्रो महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रो चाहिँ महेन्द्र राय यादव, त्यसपछि गङ्गानारायण श्रेष्ठ, उहाँहरू नेपाल समाजवादी पार्टी बनाउनु भएको छ। उहाँहरूलाई आजको बैठकबाट समाजवादी मोर्चा नेपालमा चाहिँ आबद्ध गरिएको छ र सहभागी गराइएको छ। अर्को योसँगै सम्बन्धित निर्णय के छ भन्दाखेरि अरू सबै चाहिँ प्रगतिशील र कम्युनिस्ट घटकहरूसँग छलफलहरू चलाउँदै जाने, छलफल गर्दै जाने र आगामी दिनमा विशेष गरेर उपेन्द्र यादवजीले नेतृत्व गरेको पार्टी र अनि चाहिँ मोहन विक्रमजीले नेतृत्व गर्नुभएको पार्टीसँग छलफल गरेर उहाँहरूलाई पनि समाजवादी मोर्चामा चाहिँ तपाईँको सहभागी गराउनको निम्ति अथवा समाजवादी मोर्चामा ल्याउनको निम्ति पहल यो बिचमा गरिनेछ। त्यो निर्णय आज हामीले गरेका छौँ। अरू चाहिँ तपाईँको सबै स्थिति हेर्दाखेरि जस देशमा अहिले बाढी पहिरोले ठुलो धनजनको नोक्सान जो भएको छ, यसमा चाहिँ तपाईँको हामीले गम्भीर छलफल गरेका छौँ र समाजवादी मोर्चाले चाहिँ तपाईँको यो घटनामा जो क्षति भएको छ, दुःख व्यक्त गरेको छ, थुप्रैको शहादत भएको छ, चाहिँ तपाईँ श्रद्धाञ्जली अर्पण गरेका छौँ, आफन्तजनहरूप्रति चाहिँ संवेदना व्यक्त गरेका छौँ र सरकारलाई हामीले छिटोभन्दा छिटो उद्धार हुन बाँकी घटनाको उद्धारको काम अनि चाहिँ राहतको काम र अनि चाहिँ जनताको घाउमा मलम लाउने काम छिटो गरोस् भन्ने चाहिँ सरकारलाई त्यो चाहिँ तपाईँ हामीले अपिल पनि गरेका छौँ र त्यो निर्णय पनि हामीले गरेका छौँ।
उहाँले बैठकमा महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीलाई समाजवादी मोर्चा नेपालमा आबद्ध गर्ने निर्णय भएको बताउनुभयो। सबै प्रगतिशील र कम्युनिस्ट घटकहरूसँग छलफल अघि बढाउने र आगामी दिनमा जनता समाजवादी पार्टी नेपाल र मोहन विक्रम सिंहको नेतृत्व गरेको पार्टीलाई पनि समाजवादी मोर्चामा ल्याउने गरी छलफल अघि बढेको निर्णय भएको बताउनुभयो। मधेसी आयोगले मधेसी समुदायको सशक्तिकरणका लागि प्रभावकारी काम गर्न नसकेको भन्दै सांसदहरूले प्रश्न उठाएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै सांसदहरूले मधेसी आयोगले मधेसी समुदायको सशक्तिकरण र हक हितका लागि प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै प्रश्न उठाएका हुन्। बैठकमा राज्यको मूल प्रवाहमा मधेसी समुदायको समावेशिताको अवस्था र यस सम्बन्धमा मधेसी आयोगले खेल्दै आयोगको भूमिकाको सम्बन्धमा छलफल भएको थियो। बैठकमा बोल्दै नेपाली कांग्रेसकी सांसद सीता कुमारी राणाले आयोगले मधेसी समुदायको हक हितको संरक्षण र सम्वर्धन तथा समुदायको सशक्तिकरणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्न नसकेको बताउनुभयो। नेकपा एमालेकी सांसद शोभा ग्यावालीले मधेसी समुदायमा अझै पनि रूढिवाद परम्परा कायम रहेको भन्दै त्यसको अन्त्यको निम्ति आयोगले के कति काम गरेको छ भनी प्रश्न गर्नुभयो। नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले देशमा अहिले अवलम्बन भइरहेको समावेशिताको अभ्यासका बारेमा समीक्षा गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले नेपालबाट समावेशिता खोसिन सम्भव नभएको भन्दै यसको ढाँचा परिवर्तन गर्न सकिने धारणा राख्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रवेशद्वारमा गत असार 16 गतेदेखि धरना बस्दै आएका कृषि प्राविधिक कर्मचारीहरूको आन्दोलन स्थगित भएको छ। 15 दिनभित्र आवश्यक निकास दिन पहल गर्ने भन्दै कृषि मन्त्री रामनाथ अधिकारीले आश्वासन दिएपछि कर्मचारीहरूले धरना स्थगित गरेका हुन्। कृषि मन्त्रालय मातहतका विभिन्न कार्यालयहरूमा कार्यरत 300 बढी प्राविधिक कर्मचारीहरू आफ्नो वृत्ति विकास हुन नसकेको भन्दै धरनामा बसेका थिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका योजना अधिकृत माधव पौडेलले आफूले मन्त्रीको आग्रहमा 2 साताका लागि धरना स्थगित गरेको बताउनु भएको छ। तर आफ्नो माग पूरा नहुँदासम्म काममा भने नफर्किने उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकाको नदी किनाराका सह सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीलाई विभिन्न विकल्प दिएर हटाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले सो फैसला गरेको हो, जसमा वास्तविक सुकुम्बासीको स्थानान्तरण गरेर नदी किनारका सरकारी जग्गा खाली गर्न आदेश दिइएको छ। अदालतले वास्तविक सुकुम्बासीको पहिचान गरी स्थानान्तरणका लागि चङ्कुनारायणमा बनेको आवासमा स्थानान्तरण गर्ने विकल्प दिएको छ। यदि सो सुविधाले नपुग्ने भए आवश्यक संख्यामा अन्यत्र आवासको व्यवस्था गर्ने, ती ठाउँमा जान नचाहने वास्तविक सुकुम्बासीलाई स्थानान्तरणको सहजीकरणका लागि तत्काल राहतको रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन आदेश दिएको छ। नदी किनाराका सुकुम्बासी हटाउँदा पहिलो चरणमा बाढीको जोखिममा रहेका घर टहरा हटाउने, त्यसपछि नदी किनार र सडक बीचको हरियाली क्षेत्र ओगटेर बसेकाहरूलाई हटाउन सर्वोच्चले आदेश दिएको छ। यो काम गर्न काठमाडौँ उपत्यका भित्रका सबै पालिकाहरूको समन्वय चाहिने भन्दै सर्वोच्चले यो काम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गर्न भनेको छ। सिमलतालमा गत असार 28 गते बिहान आएको पहिरोमा परेर दुईवटा बससहित यात्रुहरूलाई बगाएको घटनाको अध्ययन गर्न गठित कार्यदलको टोली चितवन पुगेका छन्। गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा गठित कार्यदलमा नेपाल प्रहरीका एसएसपी भूपेन्द्र खत्री, सशस्त्र प्रहरीका एसएसपी विपद प्राधिकरणका उपसचिव, यातायात व्यवसायी महासंघका प्रतिनिधि र भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधि सदस्य रहनु भएको छ। सो टोलीले घटनास्थलको प्रकृति, भूबनोट, सडकको अवस्था लगायतका विषयमा अध्ययन र अहिलेसम्म भइरहेको खोज तथा उद्धारका बारेमा जानकारी लिनेछ। त्यस लगत्तै जिल्ला प्रशासन कार्यालय चितवनमा अन्य सरकारवालासँग छलफल गर्ने तयारी अध्ययन टोलीको छ। नवनियुक्त गृहमन्त्री रमेश लेखकले घटनाको बारेमा अध्ययन गर्न रिजालको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। कार्यदललाई 10 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। देशमा पटक पटक हुने सत्ता समीकरणको फेरबदलकै कारण सरकारी निकायबाट हुने अधिकांश कार्य सम्पादनमा अवरोध पुग्दै आएको छ, जसका कारण तत्कालै हुनुपर्ने निर्णयदेखि विकास निर्माण क्षेत्रमा समेत ठूलो धक्का लाग्ने गरेको छ। यससँगै पछिल्लो समय भएको सत्ता समीकरणको फेरबदलकै कारण देशभरका न्यायालयबाट हुने कार्य सम्पादन समेत रोकिन पुगेको छ, जसले तिनै तहका अदालतमा 1,63,000 मुद्दा फैसला समयमा हुन सकेको छैन। एक रिपोर्ट।
सत्ता समीकरणमा भएको परिवर्तनपछि जिल्लादेखि सर्वोच्च अदालतसम्मका रिक्त न्यायाधीशको पदपूर्ति प्रक्रिया एकातर्फ रोकिन पुगेको छ भने अर्कोतर्फ विभिन्न मुद्दाहरूमाथिको फैसला समेत गर्न अदालतले सकेको छैन, जसका कारण सर्वोच्च अदालतमा 4, उच्चमा 10 र जिल्ला अदालतमा 35 न्यायाधीशको रिक्त दरबन्दीमा नियुक्त गर्नुपर्ने कार्य समेत नहुँदा मुद्दा बहस र फैसला समेत रोकिन पुगेको छ। काङ्ग्रेस एमालेबीच समीकरण बनेपछि पुष्पकमल दाहाल नेतृत्व सरकार अल्पमतमा परेको र संसदबाट समेत लिएको विश्वासको मत नपाएपछि सत्ताबाट बाहिरिएपछि उक्त कार्य समयमा हुन नसकेको हो। केपी शर्मा ओली नेतृत्व सरकारमा अहिले कानुन मन्त्रीको जिम्मेवारी अजय चौरासियाले पाउनु भएको छ। मन्त्री चौरासियासँग यस विषयमा छलफल हुने बाँकी रहेकाले नियुक्ति प्रक्रिया केही पर धकेलिएको समेत बताइएको छ। गिरीभन्दा अघि कानुन मन्त्री धनराज गुरुङले पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पालामा अध्ययन गर्न समय चाहिने भन्दै नियुक्त गर्न नमान्दा सर्वोच्चमा लामो समय 7 न्यायाधीशको दरबन्दी रिक्त हुन पुगेको थियो। 15 महिनाको रिक्ततापछि गत मङ्सिर पहिलो साता 6 न्यायाधीश नियुक्त गरिएको थियो। त्यसपछि बदलिएको सत्ता समीकरणमा कानुन मन्त्री बनेका एमालेका गिरीले समेत सोबारे बुझ्न समय लिएपछि सर्वोच्चमा 4 न्यायाधीशको नियुक्त हुन सकेन। अदालत, सरकारी वकिल समूह र कानुन मन्त्रालयका अधिकारीहरूमध्येबाट वरिष्ठताका आधारमा नामावली छनौट भइसकेको थियो। तर बैठकको अघिल्लो दिन असार 17 को राति काङ्ग्रेस र एमालेबीच नयाँ गठबन्धन बनेपछि तत्कालीन मन्त्री गिरीले निर्णय गर्न नमानेपछि बिना निर्णय नै बैठक टुङ्गिएको थियो। न्याय परिषदका अनुसार जिल्लामा अहिले 35, सर्वोच्चमा 4 र उच्चमा 10 न्यायाधीशको दरबन्दी रिक्त रहेको छ। एकातर्फ रिक्त पदमा समयमा नियुक्त नहुनु, अर्कोतर्फ सर्वोच्चमा न्यायाधीशहरू एकपछि अर्को गर्दै अवकाशमा जाँदै गर्दा फैसला हुन बाँकी मुद्दाको संख्या लाखभन्दा माथि पुगेको छ। सर्वोच्चमा हाल 25,600 हाराहारीमा मुद्दा फैसला हुन बाँकी छ। परिषदका अनुसार जिल्लाहरूमा 6 जना न्यायाधीशले अवकाश लिनेछन् भने उच्चमा 5 जनाले अवकाश लिनेछन्। त्यति बेलासम्म नियुक्त हुन नसके जिल्लामा 41 न्यायाधीशको दरबन्दी रिक्त हुनेछ। उच्चमा एक मुख्यसहित 15 न्यायाधीश रिक्त हुनेछ। जिल्लामा 1,12,940 र उच्चमा 24,898 मुद्दा फर्छेट हुन बाँकी भएको अभिलेखमा छ। यसरी एकातर्फ भएका न्यायाधीशहरू अनिवार्य अवकाशमा जानु र अर्कोतर्फ सरकारले समयमा रिक्त पदमा न्यायाधीश नियुक्त गर्न नसक्दा त्यसको प्रत्यक्ष असर भने मुद्दा खेपेका व्यक्तिमाथि परेको देखिन्छ। सत्ता समीकरण परिवर्तनबाट सरकारी निकायले गर्ने कार्य सम्पादनमा भने असर नपुर्याउने गरी काम भएमा सरकारको नेतृत्व गरेका दलमाथि सबैले सम्मान गर्ने थिए कि? जी नेपाल 4K टेलिभिजनका लागि कानुन ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारप्रति आशावादी हुन बैंकर्सहरूलाई आग्रह गर्नुभएको छ। हिजो नेपाल कमर्स संघका पदाधिकारीहरूसँगको छलफलमा अर्थमन्त्री पौडेलले यस्तो आग्रह गर्नुभएको हो। उहाँले बैंकिङ क्षेत्रका समस्या समाधानका लागि सबैभन्दा पहिला सरकारप्रति बैंकर्सहरू आशावादी हुन जरुरी रहेको उल्लेख गर्नुभयो। वर्तमान सरकारले बैंकर्सका समस्या प्रत्यक्ष छलफलका माध्यमबाट समाधान गर्न खोज्ने प्रतिबद्धता अर्थमन्त्रीले जनाउनुभयो। अर्थमन्त्री पौडेलले बैंकका प्रमुख कार्यकारी अधिकृतहरूले मनोबल बढाउने काम गर्न दिएको सुझाव सकारात्मक रहेको भन्दै सबैभन्दा पहिला बैंकर्सहरूले बजारका सकारात्मक सन्देश दिन आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या राजनीतिक अस्थिरताको कारण भएको दावी गर्नुभयो। उहाँले हरेक 2-4 महिनामा सरकार र मन्त्री परिवर्तन अर्थतन्त्रका लागि सबल पक्ष नभएको बताउनुभयो। नेपालको संसदबाट बन्न सक्ने स्थिर सरकार यही भएकाले ढुक्क भएर सरकारप्रति विश्वास गर्न आग्रह गर्नुभयो। अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएका समस्याको सरकारले निकासा दिने आशालाई बोक्न बैंकर्सलाई आग्रह गर्नुभयो। उहाँले नेपाल राष्ट्र बैंक स्वायत्तता संस्था भएकाले यसमा राजनीतिक हस्तक्षेप हुनु नहुने बताउनुभयो। उहाँले राष्ट्र बैंकमा राजनीतिक हस्तक्षेप गर्नु नहुने पक्षमा आफू रहेको भन्दै कानुनी प्रबन्ध अनुसार स्वतन्त्र छाड्न आवश्यक रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा भारी वर्षापछि आएको बाढीका कारण 40 जनाको मृत्यु भएको छ भने 300 भन्दा बढी घाइते भएका छन्। अफगानिस्तानको स्वास्थ्य मन्त्रालयको प्राकृतिक प्रकोपले प्रान्तीय राजधानी जलालाबाद, सुखरोड जिल्ला र पाकिस्तानको सिमानामा रहेको प्रान्त बढी प्रभावित भएको जनाएको छ। बाढी प्रभावित हजारौं नागरिक विस्थापित भएका छन्। विस्थापित परिवारले उचित राहतको व्यवस्था नगरेको भन्दै अफगान सरकारको विरोध गरेका छन्। यसैगरी अफगानिस्तानको कुनार प्रान्तको अधिकांश भाग डुबानमा पर्दा त्यहाँका बासिन्दाको बिचल्ली भएको छ। बाढी प्रभावित क्षेत्रहरूमा सयौं उद्धारकर्मीहरू परिचालन गरिएको छ।
अब खेल समाचार। इङ्ल्यान्ड फुटबल टिमका मुख्य प्रशिक्षक ग्यारेथ साउथगेटले राजीनामा दिएका छन्। युरोकप फुटबलको फाइनलमा स्पेनसँग हारेपछि प्रशिक्षक साउथगेटले आज राजीनामा दिएको बीबीसीले जनाएको छ। हिजो राति भएको युरोकप फाइनलमा इङ्ल्यान्ड स्पेनसँग 2-1 गोलले पराजित भएको थियो। सन् 2016मा इङ्ल्यान्ड फुटबल टिमको प्रशिक्षक बनेका साउथगेटले 8 वर्षपछि राजीनामा दिएका हुन्। उनको नेतृत्वमा इङ्ल्यान्ड सन् 2021 र 2024 गरी दुईपटक युरो कप फुटबलको फाइनलमा, सन् 2018 को फिफा विश्वकपको सेमिफाइनलमा र सन् 2022 को फिफा विश्वकपको क्वार्टर फाइनलमा पुगेको थियो। ग्यारेथ साउथगेटको प्रशिक्षणमा इङ्ल्यान्डले 102 खेलमा 61 पटक विजयी भएको छ। त्यस्तै 24 खेल बराबरीमा सकिँदा 17 खेलमा इङ्ल्यान्ड पराजित भएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपाललाई सडक मानवमुक्त बनाउने प्रधानमन्त्री ओलीको उद्घोष, सडक आश्रित मानवमुक्त गराउने अभियानमा सरकारलाई साथ दिन सबैमा आग्रह। योजनाहरू शिलान्यास मात्र गरेर छोड्नु नहुने काङ्ग्रेस सभापति देउवाको भनाई, शिलान्यास गरेर अलपत्र हुने कुनै पनि योजनाको उद्घाटन नगर्न आग्रह। निशुल्क शिक्षा ऐन कार्यान्वयनको खाका तयार भएको शिक्षा मन्त्री भट्टराईको भनाई, ऐन कार्यान्वयन गर्न प्रदेश र स्थानीय सरकारसँग छलफल गरिने जिकिर। अफगानिस्तानमा बाढीका कारण जनधनको क्षति, बाढीबाट 40 को मृत्यु, 300 घाइते। र युरोकप फाइनलमा स्पेनद्वारा इङ्ल्यान्ड पराजित, खेल हारेपछि इङ्ल्यान्डका प्रशिक्षक ग्यारेथले दिए पदबाट राजीनामा। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।